काठमाडौँ उपत्यकाको नजिकै भएर पनि बेथानचोकमा जति पर्यटकको घुइँचो हुनुपर्ने हो भएको छैन सायद। एकपटक गएपछि फेरि पनि जान मन लाग्ने बेथानचोक प्रकृति, संस्कृति र सौन्दर्यले भरिपूर्ण छ। बर्सातको बेथानचोक झरीले झुलेको छ, बादलको घुम्टोमा छुपेको छ अनि बोकी फुलहरूले सजिएको छ। हो, त्यही बेथानचोकको सौन्दर्यसँग साक्षात्कार गराउँदैछु आज हजुरहरूलाई। बाटो, लागत र बासको जानकारी सहित कृपया अन्तिमसम्म हेरिदिनुहोला। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। खोपासी पनौती नगरपालिकामा पर्ने नेवारी संस्कृतिको पर्यायवाची हो। यहाँको कृषि, नेवारी सभ्यता, परम्परागत घरहरू र धानबालीका हरिया फाँटहरूले पर्यटकहरूलाई लोभ्याउँदछन्। खोपासी छोडेर अगाडि बढ्दै गर्दा सुन्दर पोखरी अनि पोखरीमै पहाडी थुम्काको छाया, पोखरीमै तैरिरहेका हाँसहरूसँग आफू पनि तैरु झैँ लाग्ने। बेथानचोक पहिलो पटक आउनुभएको हो?
हजुर।
कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले काठमाडौँको बुढानीलकण्ठबाट आएको हो।
किन पहिलो पटक आउनुभयो, पहिला किन आउनु भएन?
अब पहिला आइडिया पनि थिएन हेर्नुहोस् होइन, अहिले त हजुरको युट्युब फेसबुकले गर्दाखेरि एकदमै भाइरल भइरहेछ नि त। किनभने बेथानचोकबाट चाहिँ एकदमै राम्रो भ्यू पोइन्टहरू देखिन्छ। अहिले नै हेर्न सक्नुहुन्छ ब्याक पोइन्टमा तपाईँको एकदमै राम्रो माउन्टेन्सहरूको सिनारियो देखिरहेछ होइन। वारिपारि हेर्नुभयो भने तपाईँको डाँडाकाँडाले ढाकिएको छ, हरियाली होइन। यो दृश्य हेर्नु पाउँदा नेपालमै एकदमै काठमाडौँको नजिकैमा यस भाग्यमानी नै ठानेको छु आफूलाई।
बेथानचोक गाउँपालिकाको 2 नम्बर वडामा पर्दछ ढुङखर्क। ढुङखर्कको खुवा नेपालमै प्रख्यात छ। यहाँको खुवाको स्वाद नलिएर त मन अगाडि बढ्नै मान्दैन। जे होस्, ढुङखर्कको पहिचान बनेको छ खुवा र कृषि पर्यटनमा उल्लेखनीय टेवा पुर्याएको छ ढुङखर्कको खुवाले।
माथि नारायणस्थान जानको लागि यदि बाइकमा तलबाट आउँदै हुनुहुन्छ भने बाइक राख्ने बाइकको अन्तिम पोइन्ट भनेको यही हो र यहाँ बाइक राखेर 45 मिनट अथवा 1 घन्टाको हिँडाइमा माथि नारायण थानसम्म हामी पुग्न सक्छौँ। हातमा निकै मनमोहक फुल लगाउनु भएको रहेछ नि।
अब यो आफ्नै डिजाइन हजुरको, यो थकाइ लाग्छ अनि यसो फुल हेऱ्यो टिप्यो, थकाइ मेट्ने। एकदम मेहनत पनि भएको छ, थकाइ पनि लागेको छ, रमाइलो छुट्टै छ हजुरको। सबै कुराहरू क्या हजुरको सुख दुःख भनेको दुइटै कहाँ पाइन्छ भन्दाखेरि यहाँ बेथानचोकमा पाउने रहेछ है। 5-5 मिनटमा भ्यू चेन्ज हुने रहेछ, त्यो भएर अलिकति टाइम चाहिँ टाइम लिएर बस्दाखेरि अझ मजा आउने रहेछ। अब हामी चाहिँ ग्रुपमा आएको थियो, अब सबैजना फर्किसक्यो, मै हो लास्ट।
मलाई खासै गाह्रो चाहिँ भएन, तर लास्टमा चाहिँ स्वाँ स्वाँ भइरहेछ, तर त्यस्तो गाह्रो भनेर।
मान्छे हेर्दाखेरि त यतिको उकालो चढ्दाखेरि स्वाँ स्वाँ होला जस्तो देखिनुहुन्न, सगरमाथा पनि चढ्नुहुन्छ जस्तो लाग्छ।
तर त्यो त हो देखिँदाखेरि अब त्यो राम्रो क्वेसन हो, खासमा सिगरेट्स कम गर्नुपर्छ।
बुद्ध पार्कमा म आइपुगेको छु। मोटरसाइकल राखेको स्थानबाट बुद्ध पार्कसम्म आइपुग्नको लागि मलाई 50 मिनटको समय लागेको छ। बेथानचोकको मौसम भन्ने हो भने ठिक मानिसको जीवनसित मेल खान जान्छ। जसरी मान्छेको जिन्दगीमा दुःख सुख, आँसु अनि हाँसो रहेको हुन्छ र यसैको सङ्गम भनेको नै जिन्दगी हो। बेथानचोकको मौसम पनि त्यस्तै छ। एकैछिनमा पानी पर्छ, हुस्सु लाग्छ, बादल लाग्छ, खुल्छ, घाम लाग्छ, छर्लङ्ग हिमाल देखिन्छ, डाँडा काँडाहरू देखिन्छन्। 3018 मिटरको उचाइ, तल बादलै बादलको दुनियाँ, वर्षायाम अनि ढकमक्क बोकी फुल अर्थात् बेथानचोक नारायणस्थान। शिवजीलाई नै प्रिय लागेको थियो भने हामी मनुष्यको लागि त झन स्वर्गको टुक्रा नै भइहाल्यो। कुनै युवतीको धपक्क बलेको बैंसरी झरीले पारदर्शी बनाइदिएको छ बेथानचोकको यौवन। बुकी फुल कसले पो नाम दिएको छ र बेनाम बुकी फुलहरूको हावामा मिश्रित सुगन्धले लट्ठाइदिन्छ आगन्तुकहरूलाई। अनि स्वर्गीय नारायण गोपालले गीतमा भने जस्तै प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे।